2076 साल चैत 3 गते एडमिन लता केसीद्वारा खुलेको लघुकथा पाठशालामा पहिलो कथा पुष्पा सायराको उनको सुन्दरता पोस्ट भएको थियो। उनी नयाँ लघुकथाकार हुन्। प्रोत्साहन स्वरूप यो लघुकथा वाचन गर्न गइरहेको छु। उनको यो सिर्जनालाई पाठशालाका अर्का लघुकथाकार कल्याण पन्तले परिमार्जन गरिदिनु भएको छ। दुवै स्रष्टाहरूको लघुकथा पस्कन्छु म मन्दिरा शर्मा पौडेलको आवाजमा। सुनौ है त। लघुकथा उनको सुन्दरता। आ कति न्यास्रिँदै बस्नु, सबै त उस्तै हुन् नि, कसलाई दुःख छैन र? दुःख छ, दुःखको कारण छ, दुःख हटाउन सकिन्छ। ज्ञान मात्रै यसको उपाय हो भन्दै आएका मान्छे नै हुन्। परोस् न विपद, कति लामो सुस्केर काट्छन्। भन्न जस्तो सजिलो गर्न पनि त छैन। भगवानसँग उनी यस्तै कुरा भन्दै थिइन्। आज पनि अस्पताल जाने दिन थियो उनीहरुको। बुढा ठिक्क परेर गेटमा बसेपछि बुढी तयार भएर निस्किन्। अरू दिन भन्दा अझ राम्री भएर। सलक्क मिलेको जिउडालमा लामो कुर्ती अनि क्वार्टर सुरुवाल लगाएकी थिइन्। सलक्क परेको कपाल पनि खुल्लै छाडिन् अनि हल्का मेकअप गरेर सनग्लास निधारमा सिउरिन्, ब्याग भरिन्। बुढाले आफ्नो ठिकठाकपनलाई निहारेर मुसुक्क हाँसे। दुवैले मुखामुख गरे। ढाड दुखेर बुढाको फलोअपमा गइरहेका थिए बेला बेला। तर आज भने अलिकति फरक भएर हिँड्न उनलाई मन लागेको थियो। हस्पिटल जाँदा पनि बुढाको सबै जाँच भयो, तर अलि जटिल भनेर डाक्टरले उनलाई मात्र इसारा गर्यो। फर्किँदा औषधि लिए। औषधि बिक्रेता महिला थिइन्। दुवैले खुबसंग हेरिरहेका पनि थिए। एउटीले भनी, ओहो हजुरको कपाल कति राम्रो, कति स्वस्थ। अर्कीले थपिन्, अँ त कति राम्रो शरीर पनि, उमेरमा त झन् कस्ती हुनुहुन्थ्यो होला। दुवैको गफ सुनेर बुढाले पनि पुलुक्क हेरे। बुढीको आभास मण्डल झन् उज्यालो थियो। सबै कुरा बिर्सिएर उनले पनि थपिन्, हो त। उता घरमा छोरा दुर्घटना परेर बनेको अर्धमृत अवस्था, यता बुढाको ढाड दुखाइको असह्य पीडा, उनको मर्नु न बाँच्नुको बीचको त्यो हाँसो र सौन्दर्य कसले बुझिदिने? यही कथालाई कल्याण पन्तजीले छोटकरीमा लेख्नु भएको छ, त्यो पनि म वाचन गर्दैछु। लघुकथा सुन्दरता। आज पनि हस्पिटल जाने दिन थियो उनीहरुको। बुढा ठिक्क परेर गेटमा बसेपछि बुढी अरू दिनभन्दा अझ राम्री भएर निस्किन्। फर्किँदा औषधि लिए। औषधि बिक्रेता महिलाले खुब हेरिरहेकी पनि थिइन्। एउटीले भनिन्, ओहो हजुरको कति राम्रो शरीर। अर्कीले थपिन्, उमेरमा त झन् कति राम्रो हुनुहुन्थ्यो होला। र बुढीको आवास मण्डल अझ उज्यालो थियो। गफ सुनेर बुढा पनि दङ्ग परे। उता घरमा दुर्घटना परेको छोरो जुधिरहेको थियो भने श्रीमान ढाडका रोगी थिए। यो कथा तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सेयर गर्न नभुल्नुहोला।